पहिलो कुरो, मैले अमेरिकाको नागरिकता कहिले पनि लिएको छुइनँ, हैन। र पत्रकार साथीहरू र अरू सबैले एउटा कुरा के बुझ्नुपर्छ भने नागरिकता र ग्रिन कार्ड भनेको फरक हो। ग्रिन कार्ड भनेको चाहिँ त्यो देशमा बसेर काम गर्ने अनुमति। ग्रिन कार्डवालालाई भोट हाल्ने पनि अधिकार हुँदैन, चुनावमा लड्ने अधिकार पनि हुँदैन। त्यो नागरिकलाई मात्र हुन्छ र नागरिकले त्यसको साथ अमेरिकी पासपोर्ट पाउँछ। जस्तो रवि लामिछाने, उहाँले नागरिकता लिनुभएको हो, उहाँले त्यहाँ भोट हाल्नु पाउनुहुन्थ्यो, चाहेको भए उहाँले त्यहाँ चुनाव लड्नु सक्नुहुन्थ्यो। त्योबाट म बन्दित छु किनभने मैले कहिले पनि नागरिकता लिइनँ। रवि लामिछानेले पासपोर्ट पनि लिनुभयो, होइन। मेरो अहिलेसम्म म अमेरिका 95मा गएको हो, मैले सधैँभरि नेपाली पासपोर्ट प्रयोग गरेको छु, त्यो मेरो जहिले पनि हेर्दा हुन्छ। पहिलो कुरो त्यो प्रश्न, होइन। दोस्रो कुरो चाहिँ मेरो बुवा पञ्चायतको पृष्ठभूमिबाट राइज गर्नुभएको मान्छे हो, होइन। अब बुवाको एउटा पोलिटिक्स थियो, मेरो आफ्नो पोलिटिक्स छ। नेपालमा चाहिँ एउटा दुर्भाग्य के छ भने बुवाले जे गर्यो छोरा पनि त्यही हुनुपर्ने, नाति पनि त्यही हुनुपर्ने, त्यो पुरातनवादी अभ्यास हो, होइन। त्योबाट म मुक्त छु। मैले तपाईँलाई म उदाहरण दिन्छु। अब एउटा पञ्चायतको पञ्चको पारिवारिक पृष्ठभूमिमा भएको मान्छेले राजाको त टिका लाउँथ्यो होला नि। मलाई बुवाले इन्करेज पनि गएर टिका लगान भन्नुहुन्थ्यो। मैले अहिलेसम्म न राजा ज्ञानेन्द्र, न राजा वीरेन्द्र, न कुनैको अहिलेसम्म एकपल्ट टिका लगाएको छुइनँ।
हाम्रो डाक्टर महेन्द्र लावतीजीलाई अब पञ्चको छोरा भनेर जसरी भन्ने गरिन्छ, पञ्चायती व्यवस्था 34 वर्ष अगाडि अन्त्य भयो र पञ्चायतका पञ्चहरूले पनि पूर्व मन्त्री दिवंगत हुनुभयो पद्मसुन्दर लावती समेतले बहुदलीय व्यवस्था स्वीकार गर्नुभएको थियो। त्यसपछि हामी गणतन्त्रमा पुगेका छौँ। अब यसो गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गरिसकेपछि त्यो पृष्ठभूमि समातेर आलोचना गर्न हुँदैन। त्यो पुरै अनावश्यक अराजनीतिक विषय हो, नम्बर 1। नम्बर 2 मा 25-30 वर्ष अमेरिकामा प्राध्यापन सेवा गर्दा गर्दै त्यो अवसर हुँदाहुँदै पनि उहाँसँग नेपाली नागरिकता कायम रहेको र नेपाली राजधानीको माध्यमबाटै त्यो सेवामा आउने जाने गरिराख्नु भएको दुईवटा परिस्थितिले अब उपरान्त शङ्का गर्नुपर्ने, आरोपित गर्नुपर्ने, सशङ्कित हुनुपर्ने स्थितिलाई खारेज गर्नको निम्ति यहाँ उपस्थित सबैलाई म अनुरोध गर्न चाहन्छु। एक, हामीहरू नेपालको संविधान 2072लाई उपलब्धि र कमजोरी सहितको संविधान मान्दछौँ। तदनुसार गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, नामको सङ्घीयता, समानुपातिक समावेशीकरण, मौलिक हक, स्वतन्त्र परराष्ट्र नीति जस्ता उपलब्धिको रक्षामा दृढता प्रदर्शन गर्दै संविधानका एकल जातीय, दलाल पुँजीवादी, भ्रष्टाचारी, केन्द्रीकृत शासन संरचना जस्ता जघन्य कमजोरीको अन्त्य चाहन्छौँ।
उपस्थित पत्रकार मित्रहरू लगायत अन्य उपस्थित महानुभावहरू सबैलाई सेवारो भन्न चाहे। नेपालमा परिवर्तनको आन्दोलन भनेर धेरै आन्दोलनहरू भए, हामीलाई थाहा छ। धेरै लामो इतिहासमा धेरै पटक जनताहरूले हाम्रै परिवर्तनको लागि भनेर धेरै नै योगदान भनौँ न, बलिदानी पनि दिए। तर पनि अहिलेसम्म वास्तविक जनताहरूको, उत्पीडित समुदायहरूको मुक्ति अझै पनि थाँती नै रह्यो। धेरै खालको परिवर्तनले पनि यसलाई सम्बोधन गर्न सकेन। परिवर्तनको लागि मुद्दा छरपष्ट छरेर जनतालाई चाहिँ एक प्रकारले त्यो मुद्दा बोकाएर नेताहरू नेतृत्वमा पुगेर सरकार सञ्चालन गरेको इतिहासहरू धेरै देखिए र जनताको वास्तविक मुद्दा चाहिँ फेरि जिउका त्यो रहने अवस्था रह्यो। त्यसैले त्यो परिवर्तनको आन्दोलन सँगसँगै वास्तविक उत्पीडित समुदायहरूको मुक्तिको लागि पनि आवाज उठिराखेकै हो। 2007 सालभन्दा अगाडि देखेको इतिहासहरू छँदैछ।
त्यसो भएको हुनाले त्यति जनताहरूले त्यति धेरै अगाडिदेखि लड्दा पनि मुद्दा जिउका त्युँ रहनु भनेको धेरै दुःखद पक्ष रह्यो। त्यसैले पछिल्लो चरणमा नेपालको यो विकसित राजनीतिक घटनाक्रमहरूको पछिल्लो चरणमा, पछिल्लो कालमा खास गरेर 72 सालमा संविधान जनताले नै बनाइसकेपछि जनताले गरेका जुन आशा अपेक्षाहरू हुन्, अब चाहिँ हाम्रो मुद्दा सम्बोधन हुन्छ भन्ने, त्यो पनि अन्ततः त्यहाँदेखि यताका सरकारहरूले संविधान कार्यान्वयन गर्ने सवालमा आफ्ना आफ्नै हिसाबले यसलाई व्याख्या गर्दै अन्तिममा जनतालाई धोका दिने नै काम भएको छ। त्यसैले अहिले नेपालमा चाहिँ एक प्रकारको थप आन्दोलन गर्नुपर्ने, ती जनताका मुद्दाहरूलाई स्थापित गराउने, जनतालाई मुक्ति दिलाउनको लागि थप हामीले आन्दोलन गर्नुपर्ने अब चाहिँ फेरि हाम्रो जिम्मेवारी आएको छ, भएको छ। र त्यही हिसाबले नेपालमा एक प्रकारको आन्दोलनको आँधीबेरी सिर्जना गर्ने अवस्था सिर्जना भएकै छ। त्यो हिसाबले यहाँ अहिले हामी जहाँ भेला भइरहेका छौँ त्यसमा विशेष गरेर दुईटा शक्तिहरूले आफ्नो कार्यक्रम अगाडि सारिरहेको अवस्था हो। एउटा पूर्व मन्त्री गोपाल किराँती, उहाँले चाहिँ अब यो हाम्रो उत्पीडित जाति समुदायहरूलाई मुक्ति दिलाउनको लागि तेस्रो आन्दोलन जरुरी पर्छ भन्ने हिसाबले तेस्रो आन्दोलनको संयोजकको भूमिकामा आन्दोलनलाई नेतृत्व गरिराख्नु भएको छ भने अर्को डाक्टर महेन्द्र लावती, उहाँले पहिचानवादी मोर्चाको नेतृत्व गरिराख्नु भएको छ। अन्तत उहाँहरूको अर्थात् हाम्रो मुद्दा त एउटै हो, उद्देश्य एउटै हो, लक्ष्य एउटै हो, गन्तव्य एउटै हो। त्यसो भए हामी अब छलफल गर्नुपर्छ, छलफलमा हामी जुट्नुपर्छ र हामीले आखिर यति ठुलो परिवर्तन भइरहँदा, राजनीतिक परिवर्तन हुँदा पनि हाम्रो मुद्दा सम्बोधन हुन नसक्नु भनेको त यो त असाध्यै ठुलो राजनीतिक मुद्दा रहेछ नि त। त्यसो भएको हुनाले असाध्यै शक्तिशाली बृहत मोर्चा, दीर्घकालीन मोर्चा र बृहत राजनीतिक शक्ति निर्माण गरेर मात्रै अबको यो मुद्दाहरू सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले छलफलमा आइसकेको हुनाले त्यो लामो छलफल उहाँहरू बसेर पनि गर्नुभएको छ र त्यो मुद्दा अब सम्बोधन गर्नको लागि साँच्चै हामी एउटै ठाउँमा एउटै मोर्चामा उभिएर चाहिँ सम्भव छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको छ। त्यसो भएको हुनाले आजको कार्यक्रम चाहिँ पत्रकार सम्मेलन मार्फत, पत्रकारहरू मार्फत हामी एक ठाउँमा उभिनको लागि के के गर्न सक्छौँ, हामी कसरी एउटै मोर्चामा आबद्ध हुन सक्छौँ र यो थातिरहेको मुद्दालाई, यो आन्दोलनलाई कसरी हाँक्न सक्छौँ भन्ने सवालमा लामो गृह कार्य गरेर उहाँहरू एक ठाउँमा उभिने चेष्टा प्रयत्न गर्नुभएको छ र उहाँहरू एक ठाउँमा उभिने, एउटा मोर्चामा उभिने कुरा छँदैछ। लाइक माइन्डेड अन्य राजनैतिक दलहरू पनि, अन्य सङ्घ संस्थाहरू, अन्य बुद्धिजीवीहरूलाई पनि एक ठाउँमा आउनको लागि, एउटै संयुक्त मोर्चामा आउनको लागि उहाँहरूले आह्वान र अपिल गर्ने कार्यक्रम आज रहेको छ। र यो कार्यक्रम, यो छोटो कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिन हुन म पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लावतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
अब सम्पूर्ण उपस्थित महानुभावहरू सबै आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूले दुईटा शक्ति समूह ले चाहिँ तयार गर्नुभएको यो संयुक्त साझा अपिल जुन हो त्यसलाई वाचन गरिदिनको लागि म तेस्रो आन्दोलनको संयोजक पूर्व मन्त्री गोपाल किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष तथा पहिचानवादी मोर्चाका आदरणीय संयोजक डाक्टर महेन्द्र लावती र हामी दुवै समूहका र स्वतन्त्र उपस्थित सबै साथीहरू, यो न्याय र मुक्तिको खोजीको क्रम लामो समयदेखि चल्दैछ, हामी त्यसमा सहभागी छौँ र यो यात्रा जारी छ। त्यस क्रममा हामीले यो तेस्रो जनआन्दोलन तयारी समिति पुस माघ चैत हुँदै पहल गर्दै ल्याइएको छ। यसमा दल त्याग गर्नु नपर्ने विधि अख्तियार गरिएको छ।
भर्खरै पहिचानवादी मोर्चा एउटा घटनाको परिस्थिति स्वरूप निर्माण भयो र हाम्रो बिचमा यो 4 दिन अघि 18 गते लामो छलफल गऱ्यौँ र छलफल गरिसकेपछि यो सहकार्य प्रारम्भ गर्दै यो न्याय र मुक्तिको लागि राजनीतिक शक्ति निर्माणको पहल गरौँ भन्ने सहमतिमा हामी पुग्यौँ र त्यसअनुसार यो प्रारम्भिक तहको प्रेस विज्ञप्ति जसलाई संयुक्त अपिल नाम दिइएको छ, म वाचन गरेर प्रस्तुत गर्न चाहन्छु। त्यसपछि हामी प्रश्नहरू गर्न सक्नेछौँ। हाम्रो यो कार्यक्रमको अध्यक्षता गर्नुहुने डाक्टर लावती र हामी सम्बद्धहरूले आवश्यक जवाफ दिन सक्नेछौँ। जनसमुदायमाझ संयुक्त अपिल। पूर्वमा प्रदेश नाम कोशी खारेज आन्दोलन जारी छ। इलाम 2 उपनिर्वाचनमा प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको साझा उम्मेद्वार श्री डकेन्द्र सिंह थेगिम विरुद्ध शासक दलहरूको खुलेआम गठजोडले स्थितिलाई गम्भीर तुल्याएको छ। प्रहरी प्रशासनको चरम दुरुपयोग। अलिकति भनिहालौँ, जसले भोट खरिद बिक्रीको निम्ति पैसा बाँडे, प्रहरीले सुरक्षा दिएर पैसा बाँडे। मत खरिद बिक्रीमा करोडौँ भ्रष्टाचारमाथि प्रचण्ड माओवादी केन्द्र र विप्लव नेकपा, अन्तत काङ्ग्रेस, रासोपा, राप्रपाले आफ्नो अस्तित्व नामेट पार्दै नम्बर 1 पहिचान विरोधी एमाले सामु निर्लज्ज आत्मसमर्पण गरेर हाम्रो उम्मेद्वार विरुद्ध जसरी भद्दा प्रहार गरे, पहिचान र अधिकारको आन्दोलन अझ कठोर बनेको प्रश्न छ। अत देशव्यापी मोर्चाबन्दी र सहकार्य बढाउँदै जनआन्दोलन मार्फत प्रगतिशील रूपान्तरणको सार्वभौम राजनीतिक शक्ति निर्माण आजको ठोस कार्यभार बन्न आएको छ। उपरोक्त वस्तुस्थितिमा हामी दुई सङ्गठनका प्रतिनिधिहरूको बैठक बसी लिइएका प्रारम्भिक निर्णयहरू निम्न अनुसार जनसमुदायमाझ अपिल गर्दछौँ। 1. हामीहरू नेपालको संविधान 2072लाई उपलब्धि र कमजोरी सहितको संविधान मान्दछौँ। तदनुसार गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, नामको सङ्घीयता, समानुपातिक समावेशीकरण, मौलिक हक, स्वतन्त्र परराष्ट्र नीति जस्ता उपलब्धिको रक्षामा दृढता प्रदर्शन गर्दै संविधानका एकल जातीय, दलाल पुँजीवादी, भ्रष्टाचारी, केन्द्रीकृत शासन संरचना जस्ता जघन्य कमजोरीको अन्त्य चाहन्छौँ। तदनुसार संविधानको प्रस्तावना र धारा 3 बमोजिम बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक नेपालको सामाजिक प्रकृति अनुरूप बहुराष्ट्रिय, बहुजातीय राज्य संरचना आधारित सशक्त 10+1 सङ्घीयता कार्यान्वयन गरियोस्। 2. संविधानको प्रस्तावना बमोजिम वर्गीय, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक, लैङ्गिक विभेद अन्त्य गर्न र धारा 4 को समाजवाद उन्मुख राज्य हासिल गर्न विद्यमान दलाल पुँजीवादी, एकल जातीय, भ्रष्ट निर्वाचन प्रणाली खारेज गरी स्वस्थ प्रतिस्पर्धात्मक समाजवादका लागि समाजवादी लोकतान्त्रिक निर्वाचन प्रणाली स्थापनाको जोरदार माग गर्दछौँ। तदनुसार वर्गीय कोष्ठभित्र मजदुर, किसान, पुँजीपति, लैङ्गिक एवं जातजातीय जनसङ्ख्याको पूर्ण समानुपातमा प्रतिनिधि निर्वाचन सुनिश्चितता स्वत स्पष्ट छ। 3. 10+1 मा पुग्न अगाडि कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम जस्ता प्रदेश नाम खारेजद्वारा पहिचानजन्य पुनर्नामाङ्कन आन्दोलन सुदृढीकरणका बलमा समानान्तर सत्ता अभ्यास गर्दै वास्तविक सङ्घीय गणतन्त्र कार्यान्वयन गर्न सकिन्छ। 4. दुई छिमेकी प्राथमिकताको अन्तर्निर्भर राष्ट्रिय अर्थतन्त्रमा जोड दिँदै सबै खाले बाह्य हस्तक्षेपहरू विरुद्ध नेपालको सार्वभौम सत्ता र अखण्डता सुदृढीकरणका निमित्त बहुराष्ट्रिय बहुसांस्कृतिक राज्य संरचनामा आधारित सहभागितामूलक देशभक्त समाजवादी लोकतन्त्रको कार्यदिशामा ध्रुवीकरण बढाउँदै समग्र देश जिम्मा लिने राजनीतिक शक्ति निर्माणको समझदारी व्यक्त गर्दछौँ। 5. वर्तमान एकल जातीय राज्यलाई बहुजातीय राज्यमा रूपान्तरण गर्न, जात व्यवस्था अन्त्य गर्न, लैङ्गिक समानता स्थापना गर्न तथा धर्मनिरपेक्ष राज्य, लोकतन्त्र र गणतन्त्रको रक्षा गर्दै संस्थागत गर्न पहिचानवादीहरूको एकत्रित राष्ट्रिय शक्ति निर्माण गर्न जरुरत भएकोले हामी सहकार्य र मोर्चाबन्दीमा जुटेका हौँ। इलाम 2 उपनिर्वाचनको परिमार्जित सूत्रमा आधारित सहकार्य र मोर्चाबन्दीले विस्तार भएको पहिचानको आन्दोलनलाई अझ सशक्त बनाउँदै चलिरहेको र प्रस्तावित विभिन्न आन्दोलनहरू र चुनावहरूमा थप सकारात्मक प्रतिफल दिने भएकोले सम्पूर्ण पहिचानवादीहरूलाई छलफल र विमर्श गर्दै एकीकृत राष्ट्रिय शक्ति निर्माणको महान ऐतिहासिक कार्यमा गोलबन्द हुन हार्दिक आह्वान पनि गर्दछौँ। अन्त्यमा मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा नेपाली किसिमको राज्य व्यवस्था निर्माणमा बहस केन्द्रित गर्दै श्रमिक, दलित, विस्थापित तथा प्रगतिशील वर्ग, लिङ्ग, जात जातिबीच सम्पूर्ण साझेदारीको स्वाधीन र समृद्ध नेपाल स्थापनार्थ जिम्मेवार शक्ति र व्यक्तिहरू समक्ष जुझारू साङ्गठनिक ध्रुवीकरणको पहलकदमी लिन विशेष आग्रह गर्दछौँ। गोपाल किराँती संयोजक, तेस्रो जनआन्दोलन तयारी समिति, डाक्टर महेन्द्र लावती संयोजक, पहिचानवादी मोर्चा, 2081 जेठ 22 गते। धन्यवाद।
धन्यवाद। पहिचान तेस्रो आन्दोलन तयारी समितिका संयोजक गोपाल किराँती। र अब यो संयुक्त अपिल सम्बन्धमा पहिचानवादी मोर्चाको संयोजकको तर्फबाट आफ्नो धारणा, छोटो धारणा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो जिज्ञासाहरूमा छलफल हुनेछ।
अब मुख्यतः अघि धेरै कुरोहरू आइसक्यो, म खालि के कुरो राख्छु भने अब पहिचानको आन्दोलन धेरै विस्तार भएको छ। त्यो विस्तारित आन्दोलनलाई हामीले एकीकृत रूपमा एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न सक्छौँ। त्यसको सूत्रहरू केही छन् र त्यसरी गर्न सकेको खण्डमा आन्दोलन पनि सफल बनाउन सक्छौँ र निर्वाचनमा पनि हामी धेरै प्रतिफल पाउन सक्छौँ। जस्तो उदाहरणको लागि हामीले प्रस्तावित गरेको सूत्र चाहिँ के हो भने कुनै समयमा एउटा बृहत मोर्चा गठन गर्न सकिन्छ निर्वाचन अगाडि, र त्यो निर्वाचन अगाडि गठन गरिएको बृहत मोर्चालाई चाहिँ प्राविधिक रूपले निर्वाचन लड्नको लागि चाहिँ हामी निर्वाचन आयोगमा दलको रूपमा दर्ता गर्न सक्छौँ र त्यसरी दलको रूपमा दर्ता गरी त्यो व्यवहारिक रूपमा निर्वाचन के अरे चुनावी मोर्चा हुन्छ, तर प्राविधिक रूपमा त्यो दल हुन्छ। त्यसले गर्दा त्यो साझा चुनाव चिन्ह हुन्छ। त्यसो गर्दाखेरि चाहिँ सबै पहिचानवादी दलहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ हामी सबैको स्वार्थ भनौँ वा सबैलाई फाइदा हुन्छ सबै दलहरूलाई, किनभने यसरी संयुक्त रूपले लड्दाखेरि चाहिँ हामीले चुनाव पनि जित्ने, भोट पनि बढी पाउने र भोट बढी पाउँदाखेरि इलामको उदाहरणले के देखाउँछ भने पहिचानवादी दलहरूको भोट एक ठाउँमा मात्र आउने होइन, त्योभन्दा बढी जनताले भोट थोपार्दिँदो रहेछन्। जस्तो 79को चुनावमा 5वटा पहिचानवादी दलहरूको दल चाहिँ 2791 थियो, तर अहिले त्यसको 1.5 वर्षपछि चाहिँ डकेन्द्र सिंह थेगिमज्यूले 11,500 ल्याउनु भयो। भनेपछि त्यो 4 दोब्बर बढी मत आयो। त्यो त 5वटा पहिचानवादी दलहरूको मत जोडेर आएको त होइन, जनताले थपेको हो। त्यसले गर्दा त्यस किसिमको फाइदाहरू हुने रहेछ। त्यसले र इलामको चुनावले प्रष्टसँग देखायो, यसरी हामी एक ठाउँमा आयौँ भने चाहिँ, मोर्चाबन्दीको रूपमा आयौँ भने चाहिँ सबैलाई फाइदा हुन्छ। इलाममा 17% मत झऱ्यो, त्यो भनेको समानुपातिकमा पनि हामीले धेरै मत चाहिँ हामीले पाउँछौँ र यो कारणले चाहिँ हामी एकत्रित भयौँ भने सबैले केही न केही सिट जित्छौँ भनेपछि सबैलाई फाइदा हुने तरिका हो नि त, होइन? एक्लै एक्लै लड्यो भने कसैले अब पूर्वमा चाहिँ कसैले नजितेला वा कम जितिएला, तर सबै एक ठाउँमा आएर लड्यो भने चाहिँ धेरै ठुलो भाग चाहिँ पाइँदो रहेछ। त्यसले गर्दा यसरी चाहिँ यो सूत्रबाट अगाडि बढ्नुपर्छ। अब यसमा पनि छोटकरीमा म भन्छु, यो अब विभिन्न दलहरूको आफ्नो दाबी होला, मेरो ठुलो, मेरो पार्टी ठुलो, अर्कोभन्दा म झन् ठुलो भन्ने दाबीहरू होला। यो दाबीहरूलाई पनि सम्बोधन गर्ने सूत्र छ। त्यो सूत्र चाहिँ यो चुनावी मोर्चाको सदस्यता लिनुपर्ने र त्यो सदस्यता लिँदाखेरि चाहिँ आबद्धता, जस्तो पार्टी क छ भने उसको आबद्धता के हो, पार्टी ख छ भने उसको आबद्धता के हो भनेर पार्टी ग भने आबद्धता, पार्टी क को 5,000, पार्टी ख को 10,000, पार्टी ग को 15,000 सदस्यता छ भने त्यसअनुसार समानुपातिक सिट वितरण गर्न सकिन्छ। हाम्रो विचारमा यो वैज्ञानिक तरिका हो, यो सबैलाई स्वीकार्य हुने तरिका हो र यसले गर्दाखेरि चाहिँ सबै पार्टीहरू चाहिँ मेरो विचारमा यो मोर्चाबन्दी आउनुमा चाहिँ बाटो खुल्छ र उहाँहरूलाई चाहिँ मोर्चालाई अगाडि बढाउन उहाँलाई ठोस चाहिँ इन्सेन्टिभ हुन्छ। किनभने जति चाहिँ पार्टी सदस्यता मोर्चामा आबद्धता देखायो त्यति चाहिँ सिट बढी हुने भएको हुनाले यो मोर्चाबन्दी चाहिँ अन्य सामान्य मोर्चा जस्तो अब वामपन्थी मोर्चा सुनिन्छ, समाजवादी मोर्चा भन्ने आदि इत्यादि सुनिन्छ होइन, त्यो मोर्चाभन्दा दर्बिलो हुन्छ। किनभने हामी सदस्यता वितरण गर्छौँ, सदस्यताको आधारमा हामी सिटहरू वितरण गर्छौँ र त्यसले गर्दाखेरि चाहिँ नेपालमा एउटा बारम्बार चर्चा आउने गरेको छ नि एएनसी मोडल भन्ने, लगभग यो एएनसी मोडलकै रूपमा हुन्छ। विभिन्न हामी दलहरू मिलेर, विभिन्न शक्तिहरू मिलेर हामी मोर्चाबन्दी गर्छौँ, आफ्नो रूपले त्यो मोर्चाबन्दीमा आफ्नो दल सङ्गठनको विस्तार पनि गर्छौँ, तर चुनाव लड्दाखेरि एउटा साझा चुनाव चिन्हमा लडेको हुनाले त्यो चाहिँ कसिलो बन्दै जान्छ होइन। र साथसाथै एकपल्ट सिटहरू जितिसकेपछि चाहिँ त्यो दललाई वा जितेका सांसद प्रतिनिधिहरूलाई चाहिँ देशको कानुन लागू हुन्छ होइन, एकजनाले फ्याट्ट फुटाएर जानु पाउँदैन, 40% पुर्याउनु पर्ने हुन्छ। यी विभिन्न कारणले गर्दा चाहिँ यो चाहिँ कसिलो मोर्चाबन्दी हो, अरू नेपालमा सुनिएको मोर्चाबन्दी जस्तो होइन। र म फेरि पनि दोहोऱ्याउँछु, यो मोर्चाबन्दीले चाहिँ हामी सबै पहिचानवादी दलहरूको इन्ट्रेस्ट चाहिँ यसले चाहिँ मिट गर्ने हुनाले चाहिँ धेरै से धेरै चाहिँ यहाँ आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब सबै साथीहरूलाई उहाँहरूमा लागेको कुरा, उहाँहरूमा योभन्दा राम्रो गतिलो सूत्रहरू आदि इत्यादि छ भने आउँ, बसौँ, छलफल गरौँ र सबैलाई सर्वस्वीकार्य तरिकाले अगाडि बढौँ भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। पहिचानवादी मोर्चाका डाक्टर महेन्द्र लावती संयोजक हुनुहुन्छ र अहिले चाहिँ यो अब फ्लोर ओपन गर्न चाहन्छु। केही जिज्ञासा भए उपस्थित महानुभावहरू प्लस पत्रकार महोदयहरूबाट पनि केही जिज्ञासा भए हाम्रो संयोजकज्यूहरूले जिज्ञासा पुरा गर्ने कोसिस गर्नुहुनेछ।
नमस्कार, म प्रकाश चामलिङ। यो डाक्टर महेन्द्र लावती सरलाई तपाईँ लामो समय अमेरिकामा बस्नुभयो होइन, त्यहीँ प्रोफेसरको रूपमा कार्यरत हुनुभयो र पछिल्लो समय तपाईँ जसपासँग सम्मिलित हुनुहुन्थ्यो अरे। त्यो जसपासँग विद्रोह गरेर तपाईँले आफैले पहिचान मोर्चा भनेर अहिले हिँडिरहनु भएको छ। खास पहिचानकै विषयमा तपाईँले वकालत गर्न खोज्नु भएको छ, तर पहिचान मोर्चा एउटा यो विशुद्ध एउटा पार्टी पनि होइन, केही पनि होइन, होइन। यो मोर्चा नै आवश्यकता किन थियो भन्ने खालको एउटा प्रश्न उठ्छ। जस्तो संयुक्त सङ्घर्ष समिति पनि छँदै थियो, यसलाई जो पहिचानकै विषयमा वकालत गरिरहेको थियो, कि त तपाईँले पार्टी दर्ता गरेर यसलाई सम्मिलित गरेर जानु पर्थ्यो होइन। अहिले तपाईँ गोपाल दाई पनि तपाईँसँगै जोडिनु, तपाईँहरूसँगै हिँड्नु भएको छ, खास यो किन? र तपाईँ अमेरिकाको नागरिक हो कि होइन? होइन, अहिले त फेरि यस्तो चर्चा छ नि त, अमेरिकाबाट आएर यहाँ नेपालमा राजनीति गर्ने होइन, यो प्रक्रिया छ अहिले जुन गृहमन्त्री रवि लामिछानेलाई यसकै समस्या भइरहेछ। भोलि गएर तपाईँलाई पनि त्यो खालको प्रश्न आउला होइन। ल तपाईँ त जुन इङ्ग्लिस आदिवासी एउटाबाट उठेको मान्छे, र अर्को कुरा तपाईँलाई के आरोप छ भने सुनिन्छ भने तपाईँ पञ्चायत, तपाईँको ब्याकग्राउन्ड चाहिँ अलिकति पञ्चायतकालसँग अलिक राजावादीसँग जोडिन्छ भन्ने खालको कुराहरू आइरहेछ होइन। यस विषयमा थोरै स्पष्ट पारिदिनु तपाईँसँग, अनि म गोपाल दाईसँग आउँछु।
पहिलो कुरो, मैले अमेरिकाको नागरिकता कहिले पनि लिएको छुइनँ होइन। र पत्रकार साथीहरू र अरू सबैले एउटा कुरा के बुझ्नुपर्छ भने नागरिकता र ग्रिन कार्ड भनेको फरक हो। ग्रिन कार्ड भनेको चाहिँ त्यो देशमा बसेर काम गर्ने अनुमति। ग्रिन कार्डवालालाई भोट हाल्ने पनि अधिकार हुँदैन, चुनावमा लड्ने अधिकार पनि हुँदैन, त्यो नागरिकलाई मात्र हुन्छ र नागरिकले त्यसको साथ अमेरिकी पासपोर्ट पाउँछ। जस्तो रवि लामिछाने, उहाँले नागरिकता लिनुभएको हो, उहाँले त्यहाँ भोट हाल्नु पाउनुहुन्थ्यो, चाहेको भए उहाँले त्यहाँ चुनाव लड्नु सक्नुहुन्थ्यो। त्योबाट म बन्दित छु किनभने मैले कहिले पनि नागरिकता लिइनँ। रवि लामिछानेले पासपोर्ट पनि लिनुभयो होइन। मेरो अहिलेसम्म म अमेरिका 95मा गएको हो, मैले सधैँभरि नेपाली पासपोर्ट प्रयोग गरेको छु, त्यो मेरो जहिले पनि हेर्दा हुन्छ। पहिलो कुरो त्यो प्रश्न होइन। दोस्रो कुरो चाहिँ मेरो बुवा पञ्चायतको पृष्ठभूमिबाट राइज गर्नुभएको मान्छे हो होइन। अब बुवाको एउटा पोलिटिक्स थियो, मेरो आफ्नो पोलिटिक्स छ। नेपालमा चाहिँ एउटा दुर्भाग्य के छ भने बुवाले जे गर्यो छोरा पनि त्यही हुनुपर्ने, नाति पनि त्यही हुनुपर्ने, त्यो पुरातनवादी अभ्यास हो होइन। त्योबाट म मुक्त छु। मैले तपाईँलाई म उदाहरण दिन्छु। अब एउटा पञ्चायतको पञ्चको पारिवारिक पृष्ठभूमिमा भएको मान्छेले राजाको त टिका लाउँथ्यो होला नि। मलाई बुवाले इन्करेज पनि गएर टिका लगान भन्नुहुन्थ्यो। मैले अहिलेसम्म न राजा ज्ञानेन्द्र, न राजा वीरेन्द्र, न कुनैको अहिलेसम्म एकपल्ट टिका लगाएको छुइनँ।
यहाँ त पञ्च नहुनेले पनि गरी टिका लगाएका छन् नि, मैले किन टिका लगाइनँ त भने मेरो पहिलादेखि नै भित्रदेखि नै त्यो संस्थाप्रति अनास्था हुनुपर्छ अहिले सोचेर हेर्दाखेरि होइन। त्यसले गर्दा त्यस्तो मान्छे जसले चाहिँ म पिएचडी गर्न गएपछिदेखि चाहिँ मैले अनवरत रूपमा चाहिँ पहिचानको मुद्दा उठाएको छु। अहिले यहाँ केही साथीहरू चाहिँ जसले चाहिँ मलाई पञ्चको छोरा भनेर क्रिटिसाइज गर्छन्, उहाँहरू त्यति मैले के अरे पहिचानको सवालहरू उठाउँदाखेरि उहाँहरूलाई पहिचानको प पनि थाहा थियो कि थिएन होइन। त्यसले गर्दाखेरि त्यसमा कुनै सत्यता छैन, त्यो तपाईँहरूले रेकर्डहरू हेर्न सक्नुहुन्छ आदि इत्यादि होइन। र अब तेस्रो कुरो चाहिँ यो पहिचानवादी मोर्चा किन भनेर भन्दाखेरि चाहिँ निश्चित रूपले जसपा फुट्यो, फुटिसकेपछि हामीले जसपा फुटाएको होइनौँ, फुटाउनेले फुट्यो र त्यहाँ अब आफ्नै अब किन फुट्यो भन्ने म चाहिँ दुवै पक्षलाई दोष दिन्छु। एउटाले फुट्ने वातावरण क्रिएट गर्यो, अर्कोले फुटाइदियो होइन, त्यसरी फुट्यो। फुटिसकेपछि अनि हामी त जसपा भनेको त पहिचानको मुद्दा बोक्ने पार्टी भनेर उसले विचारधारा लेखेको थियो, त्यहाँका नेताहरूले कुनै जमानामा पहिचानको लागि उहाँले योगदान गर्नुभएको थियो, त्यसमा आकर्षित भएर हामी गएका थियौँ। तर पछिल्लो चरणमा चाहिँ जसपाको शीर्षस्थ नेताहरू, जसपाका तल्लो स्तरका जिल्लाका होइन, राष्ट्रिय समितिका इभन केन्द्रीय सदस्यहरू चाहिँ एक्टिभली पहिचानको आन्दोलनमा लाग्नुहुने, नोकोसी आन्दोलनमा लाग्नुभयो, मुगलुङ आन्दोलनमा लाग्नुभएको छ, खुवालुङ आन्दोलनमा लाग्नुभएको थियो होइन, तिमुङ पोखरी आन्दोलनमा आदि इत्यादिमा लाग्नुहुने शीर्षस्थ नेताहरू चाहिँ मुखै नदेखाउने, उहाँले आफैले आन्दोलन नेतृत्व गर्नु पर्थ्यो, आफैले उठाउनु, त्यो त गर्नुभयो भएन, तर उठेका आन्दोलनहरूमा पनि उहाँहरू सहभागी हुनु भएन। त्यसपछि चाहिँ हामीले चाहिँ अहिले पार्टी एकत्रित हुँदाखेरि त जसपाका शीर्षस्थ नेतृत्वबाट पहिचानको आन्दोलन उठेन भने अब फुटिसकेपछि के चाहिँ उठाउलान्, कसरी चाहिँ सशक्त होला? बरु त्योभन्दा हामी साँच्चै नै पहिचानवादी हौँ भने सुरुदेखि सुरु गरौँ, हामी जे गर्न सक्छौँ गरौँ। हामीले 10-12 वर्ष बर्बाद गऱ्यौँ होला जसपामा लागेर पहिचानको आन्दोलन नेताहरूले उठाउँछ कि भनेर आफ्नो तर्फबाट त्यहाँ हामीले योगदान गऱ्यौँ, तर नेताहरूले त्यो समय बर्बाद गरिदिए। अब अर्को 5 वर्ष अर्को 10 वर्ष बर्बाद गर्ने त त्योभन्दा यो आउने वर्षहरू हामी आफै योगदान गरौँ। बरु हामी जस्तै विभिन्न अन्य पार्टीका साथीहरू हुनुहुन्छ होला होइन, काङ्ग्रेसमा लागेका पहिचानवादी साथीहरू हुनुहुन्छ होला, एमालेमा लागेका, माओवादीमा लागेका साथीहरू हुनुहुन्छ र अन्य ती सबै मिलेर चाहिँ सुरुमा चाहिँ अब एकैपल्ट पार्टी खोल्नुभन्दा पनि सँगसँगै हिँड्नु एउटा मोर्चा बनाएर, यो मोर्चा भनेको आज बनाएको मोर्चा होइन, फ्युचरिस्टिक मोर्चा क्या। भोलि हामी छलफल गर्दै जाउँ, भेट्दै जाउँ, कुरा गरौँ, के केमा कुरा मिल्छ, एक ठाउँमा आउँ, अनि एक वर्षपछि, 6 महिनापछि, 1.5 वर्षपछि हामी पार्टी निर्माण गर्ने भए सल्लाहले निर्माण गरौँ भनेर त्यसो गर्दा चाहिँ सशक्त पार्टी बनाउन सकिन्छ भन्ने विश्वासले चाहिँ यो हामीले मोर्चा चाहिँ बनाएको हौँ। धन्यवाद।
तपाईँहरूको अन्तिम लक्ष्य चाहिँ अब पार्टी बनाएरै अगाडि बढ्ने भन्ने कुरा हो।
निश्चित रूपले एउटा राष्ट्रिय शक्ति चाहिन्छ, त्यो राष्ट्रिय शक्तिको लागि यो अब छलफल अनुसार चाहिँ पार्टीको आवश्यकता चाहिँ होला जस्तो चाहिँ हामीलाई लागेको छ।
त्यसको नेतृत्व कसले गर्दै हुनुहुन्छ? आज खुलाउनुहुन्छ तपाईँहरू?
त्यो नेतृत्व त समयले बताउँछ होइन। अब जसरी भनौँ नि हामीले छलफल गरेर बसेर आदि इत्यादि, नेतृत्व त सर्वस्वीकार्य जो हुन्छ त्यो भन्ने हो होइन।
अहिलेको लडाइँ भनेको फेरि पार्टीभित्र पनि त्यो नेतृत्वकै कुरा छ क्या, जस्तो जसपा फुट्नुको कारण पनि यही हो, त राजा कि म राजा भन्ने खालको एउटा प्रवृत्ति देखियो, त्यस्तो थियो।
त्यसले
र तपाईँहरू बिचमा त्यस्तो हुन सक्दैन भन्न कसरी सकिन्छ? जस्तो तपाईँहरूलाई पनि भोलि गएर यत्रो माओवादीले पहिचानको मुद्दा उठ्यो, विभिन्न जसपाले बोक्यो र पनि अहिले पहिचान त त्यतिकै धर्मराएको स्थिति छ अहिले पनि होइन। एउटा आन्दोलन त उठिरहेछ, मागहरू उठिरहेछ होला, स्थानीय तहमा एक खालको भइरहेछ त्यो प्रक्रियाहरू। तर तपाईँहरूलाई विश्वास चाहिँ अब जनताले किन गर्ने हो? तपाईँहरू पहिचानकै कुरा लिएर उठिरहनु भएको छ अहिले, फेरि धेरै नेताहरू पहिचानकै कुरा लिएर नेतृत्व नेता बने, मन्त्री बने, अहिले पनि पदहरू खाइरहनु भएको छ। तपाईँहरूलाई विश्वास किन गर्ने?
तपाईँले यो एकदम राम्रो कुरा गर्नुभयो। त्यसले गर्दाखेरि हामीले अहिले अवधारणाहरू डेभलप गर्दैछौँ। नेपालको समस्या भनेको पार्टी दलीय समस्याहरू भनेको चाहिँ सत्ता लिप्सा हुने, आफ्नो मुद्दा बिर्सिने, अध्यक्षले चाहिँ राजा जस्तो व्यवहार गर्ने, सबै नेतामुखी चाहिँ सङ्गठन बनाउने होइन। त्यसले गर्दा जस्तो उदाहरणको लागि हामीले को अध्यक्ष बन्ने भन्ने शब्दमा चाहिँ हामीले अध्यक्ष यो पार्टीले हामीले जो पार्टी निर्माण गरेपछि अध्यक्ष 2 टर्म लगातार बन्न नपाइने, तेस्रोपल्ट हुनु पाउने तर 2 टर्म लगातार हुनु नपाइने भनेपछि त्यहाँ त्यो पार्टीमा एउटा व्यक्तिको हैकमबाद चल्दैन, कम्तीमा दुईटा होला, तिनवटा होला। त्यस किसिमले चाहिँ हामीले एड्रेसहरू गरेको छौँ क्या। जस्तो अध्यक्ष चाहिँ मन्त्रीमण्डलमा जानु नपाउने, चाहे प्रधानमन्त्री होस् चाहे उपप्रधानमन्त्री होस् मन्त्री होस्, जाने हो भने अध्यक्षता छोड्नुपर्ने होइन। त्यसो गर्दा पार्टी अध्यक्ष एउटा बन्छ, मन्त्री अर्को बन्ला होइन। एवं रीतिले हामीले कार्यकर्तामुखी चाहिँ सङ्गठन निर्माण गर्ने। कसरी भन्नाले जस्तो गाउँपालिकाको अध्यक्ष को बन्ने, वडाको अध्यक्ष को बन्ने भने वडाकै साथीहरूले, पार्टीका साथीहरूले टुङ्गो लगाउने, गाउँपालिकाकोले इन्टरभेन नगर्ने, जिल्लाकोले पनि नगर्ने, केन्द्रकोले पनि नगर्ने भनेपछि त त्यो त वडाको कार्यकर्तालाई को खर्च, को सक्षम छ आदि इत्यादि बढी थाहा हुन्छ नि त, र सक्षम मान्छे हुन्छ नि त। र सम्बन्धित निकायलाई नै जस्तो सङ्घीय निर्वाचन क्षेत्रको उम्मेदवार को बन्ने भन्दा त्यहाँका कार्यकर्ताले टुङ्गो लगायो र केन्द्रको कुनै हस्तक्षेप छैन भने त सबै फिल्डमुखी हुन्छ नि त, कार्यकर्तामुखी बन्नु सकिन्छ। एवं रीतिले हामीले चाहिँ नयाँ ढाँचाहरू प्रस्ताव गरेका छौँ। योभन्दा राम्रो ढाँचाहरू आयो भने हामी त्यसलाई स्वीकार्छौँ र त्यसले गर्दाखेरि चाहिँ यी प्रक्रियाले सत्ता लिप्सा हुने र के अरे पार्टीको अध्यक्ष चाहिँ राजा जस्तो हुने, अरू चाहिँ त्यो पार्टीमा बस्न नसक्ने, एवं रीतिले नेतामुखी हुने, नेताले चाहिँ के अरे राजनीतिक नियुक्तिदेखि उम्मेदवारीदेखि लिएर आदि इत्यादि चाहिँ वितरण गर्दै हुने, त्यसले गर्दा सबै चाहिँ नेताको वरिपरि घुम्ने, ती प्रवृत्तिहरूलाई चाहिँ हामी विभिन्न तरिकाले चाहिँ घटाउने भएको हुनाले, कम गर्ने हुने भएको हुनाले हामी चाहिँ विधिले गर्दा नै फरक देखिनेछौँ होइन। त्यसले गर्दा चाहिँ मेरो विचारमा हामीलाई अर्को पार्टी, पुरानो पार्टी निर्माण गर्नु छैन, टाइम बर्बाद गर्नु छैन। पुरानो पार्टी निर्माण गर्ने त्यही पुरानो पार्टीमा टाँसिएर बसिहाल्छौँ। नेपाललाई परिवर्तन चाहिएको छ, नेपाल समृद्ध हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ। त्यसले गर्दा नयाँ ढङ्गले जानुपर्छ, नयाँ सोचले जानुपर्छ, नयाँ विधिले जानुपर्छ भनेर हामीसँग यी विभिन्न प्रस्तावहरू छन्। त्यो अनुसार हामी सङ्गठन बनाएपछि हामी अरूभन्दा फरक हुन्छौँ, त्यसमा हामी कुनै दुविधा छैन।
भनेपछि तपाईँहरूमा नेतृत्वको लडाइँ हुँदैन, एकले अर्कालाई स्वीकार्नुहुन्छ भन्ने हो।
नेतृत्वको लडाइँ होला, स्वस्थ प्रतिस्पर्धा होला, तर एकजनाले एउटाको हैकमबाद चल्दैन। त्यसले गर्दा विभिन्न मान्छेहरूले मौका पाएपछि, अवसर पाएपछि त त्यो म नेता अध्यक्ष बन्नु पाइनँ भने पार्टी फुटाउनु पर्ने जरुरत छैन नि त, अर्कोपल्ट म आउन सक्छु होइन। त्यस किसिमकोले हामी व्यवस्थापन गर्छौँ।
अब मेरो गोपाल दाजुलाई होइन, यो पहिचानवादीहरू टुक्रा टुक्रा भइरहेको स्थिति छ। अब तपाईँ यो पछिल्लो समय इलाम उपनिर्वाचनमा ग्रास लेभलमै खटेर भर्खरै काठमाडौँ आउनु भएको छ। पहिलो कुरा त्यो इलाम उपनिर्वाचन चाहिँ कस्तो रह्यो, अलिकति अनुभव सुन्नु न तपाईँको।
ठिक छ, त्योभन्दा पहिला हाम्रो डाक्टर महेन्द्र लावतीजीलाई अब पन्चको छोरा भनेर जसरी भन्ने गरिन्छ, पञ्चायती व्यवस्था 34 वर्ष अगाडि अन्त्य भयो र पञ्चायतका पञ्चहरूले पनि पूर्व मन्त्री दिवंगत हुनुभयो पद्मसुन्दर लावती समेतले बहुदलीय व्यवस्था स्वीकार गर्नुभएको थियो। त्यसपछि हामी गणतन्त्रमा पुगेका छौँ। अब यसो गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गरिसकेपछि त्यो पृष्ठभूमि समातेर आलोचना गर्न हुँदैन। त्यो पुरै अनावश्यक अराजनीतिक विषय हो, नम्बर 1। नम्बर 2 मा 25-30 वर्ष अमेरिकामा प्राध्यापन सेवा गर्दा गर्दै त्यो अवसर हुँदाहुँदै पनि उहाँसँग नेपाली नागरिकता कायम रहेको र नेपाली राजधानीको माध्यमबाटै त्यो सेवामा आउने जाने गरिराख्नु भएको दुईवटा परिस्थितिले अब उपरान्त शङ्का गर्नुपर्ने, आरोपित गर्नुपर्ने, सशङ्कित हुनुपर्ने स्थितिलाई खारेज गर्नको निम्ति यहाँ उपस्थित सबैलाई म अनुरोध गर्न चाहन्छु। हामी त्यो खारेज गर्दैछौँ दुईटा। दोस्रो इलामको जो बताउनु भयो, हामीले जुम बैठकबाट प्रारम्भिक समीक्षा गरेका छौँ र यो असार पहिलो हप्ता मुकुमलुङको न्यायपूर्ण आन्दोलनलाई मद्दत पुर्याउने उद्देश्यले प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको बैठक ताप्लेजुङको सदरमुकाम फुङलिङमा तोकिएको छ। त्यहाँ हामी विस्तृत समीक्षा गर्नेछौँ र अहिले मैले संस्थागत रूपमा सङ्घर्ष समितिको एकजना सदस्य हो, तर धेरै भनिरहन जरुरी र उपयुक्त हुँदैन भन्ने लाग्दछ। अब मलाई नै भन्नुहुन्छ भने पटक्कै चित्त बुझेको छैन। हामीले जित्ने थियौँ, चित्त बुझेको छैन, तर पनि सम्मानजनक मत प्राप्त भएको छ। त सम्मानजनक मत प्राप्त भएपछि उम्मेदवार डकेन्द्र सिंह थेगिम लगायत हामी वार्ड वार्डमा गयौँ, मतदाताहरूसँग भेटघाट, धन्यवाद ज्ञापन, के कसो भयो भन्ने सवालमा समीक्षा र सङ्घर्ष समितिको स्थानीय तहमा गठन पुनर्गठन हामीले गऱ्यौँ। र त्यहाँ पुग्न पाउँदाखेरि, भेटघाट गर्न पाउँदा अब यो हाम्रो पहिचान आन्दोलनमा पनि र व्यक्तिगत अब रूपमा पनि मलाई ठुलो फाइदा भएको छ, धेरै उठबस भएको छ। अब टुक्रा टुक्रा हामी किन भइराखेका छौँ भन्दाखेरि चाहिँ यो सही दिशाबोध अझै भइसकेको छैन र हामी अब त्यसको प्रारम्भ गर्दैछौँ। दाबी त सबैले गर्ने कुरा हो, तर तथ्यको आधारमा क्रमशः हामी विषयलाई प्रकाश पार्दै अगाडि बढ्नेछौँ। त्यो विस्तृत छलफल, सरसल्लाह, सहमतिको आधारमा हामीले आज यो चाहिँ कार्यक्रम गरिरहेका हौँ। मलाई के लाग्छ भने खास गरी उत्पीडित जाति समुदायले नै हिजो जातीय मुक्ति आन्दोलन भनिन्थ्यो, पछि संविधान सभाको राज्य पुनर्संरचना समितिले पहिचानको पाँच आधार भनिसकेपछि पहिचान आन्दोलन भन्न थालियो। ठिक छ, तपाईँको चाहिँ संस्थाहरू बनाउने, नेतृत्व गर्ने, पहल गर्ने कामहरू गर्दै आइयो। अहिले 46 साल यताको यो 30-35 वर्षको अवधिमा पहिचान आन्दोलन जसरी हामीले गऱ्यौँ, म समेतमा लागू हुने गरिकन के देखिन्छ भने जति चाहिएको त्यति माग गर्यो, उच्चतम लक्ष्य नै जति चाहिएको हो त्यति मात्रै गर्यो। मधेसीले चाहिँ सङ्गठन बनाएपछि मधेस मात्रै माग्यो, त्यो एक मधेस वा दुई मधेस हुन्थ्यो। अब लिम्बुवान चाहिने भए लिम्बुवानको मात्रै माग गर्यो। जनमुक्ति पार्टी अब गोरेबहादुर खपाङजीले धेरै मेहनत गर्नुभयो, साथीहरूले अहिले पनि लिएर हिँडिराख्नु भएको छ, त सफलता चाहिँ हात लागेको पटक्कै देखिँदैन। अब जनजातिको लागि मात्रै नीति त उहाँहरूले देशैको लागि उल्लेख गर्नुभएको थियो, लिनुभएको थियो, तर वकालत चाहिँ विशुद्ध जनजातिको लागि मात्रै त गर्नुभयो। मङ्गोल अर्गनाइजेसनको पनि मङ्गोल त जनजाति मङ्गोल एउटै जस्तो हो र आफूलाई जति चाहियो त्यति मात्रै माग गर्ने, उच्चतम लक्ष्य राख्ने गल्ती भयो कि भनेर चाहिँ नि हामी अध्ययन गर्दैछौँ। तर यहाँ आइपुग्दाखेरि प्रतिक्रियावादी, त्यो ब्राह्मणवादी, अब दलाल पुँजीवादी हुँदाहुँदै पनि, अन्तर्वस्तुमा हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसले प्रजातन्त्र भन्यो, देशैभरिको लागि हुने नारा लगाउनु पायो। कम्युनिस्ट पार्टी, पछि माले, एमाले, माओवादी जो गर्दै आइयो। त्यसैले हामीले यो विज्ञप्तिमा विज्ञप्ति नभनिकन अपिल भनेका छौँ। अघि प्रकाशजी आइपुग्नु भएको थिएन, हामीले वाचन गरिसकियो। यसको चाहिँ नि चौथो बुँदामा सहभागितामूलक देशभक्त समाजवादी लोकतन्त्रको कार्यदिशामा ध्रुवीकरण बढाउँदै, केलाई पहिचान लगायतको आन्दोलनलाई बढाउँदै समग्र देश जिम्मा लिने राजनीतिक शक्ति निर्माणबारे समझदारी व्यक्त गर्दछौँ। योभन्दा पहिलाको त्रुटिहरूबाट, कमी कमजोरीहरूबाट हामी पुरै शिक्षा लिने। अब अघि भन्नुभयो चाहिँ अब तपाईँले चाहिँ प्रश्न गर्दाखेरि विश्वास किन गर्ने, अब हामीले कान समातेका छौँ, कान समातेका छौँ। त्यो नेतृत्वको सवालमा उहाँले अब प्रकाश पारिसक्नु, मैले फेरि अलिकति थपौँ भन्ने लागेको चाहिँ लुटपाट गर्नको लागि हो भनेदेखि एक नम्बरको नेता चाहियो, दुई नम्बर तीन नम्बरको। सेवा गर्नको लागि जहाँ बसेर पनि सेवा गर्न मिल्छ। संस्थागत रूपले, सामूहिक रूपले नीति बनाउने, त्यो नीति लागू गर्नको निम्ति हामीले सेवा गर्नुपर्ने हुन्छ। सेवा गर्ने चाहिँ के भनेदेखि दृष्टिकोण बन्यो, भावना बन्यो भनेदेखि जुन तहमा रहेर पनि हुन्छ तपाईँको चाहिँ भन्ने हुन्छ। र हामी त्यो स्पिरिट, त्यो संस्कार, त्यो आदर्श कसरी निर्माण गर्ने होला भनेर पनि छलफल गरिराखेका छौँ। त्यसो गर्दा जनमुक्ति पार्टी, सद्भावना पार्टी, लिम्बुवान मुक्ति मोर्चा, पछि कुमार अब लिङ्गदेनजी, हाम्रो खगेन्द्र माखिमजीहरू लागेर त्यहाँ धेरै चाहिँ के भनेदेखि अब मेहनत गर्नुभयो। जसपाले पनि आफ्नो योगदान गरेको छ, मङ्गोल अर्गनाइजेसनले पनि यो जनजागरण उत्पीडन अन्त्यको निम्ति जोरदार आवाज बुलन्द गरेको छ। तर चाहिँ तपाईँको म के भनिहालौँ तपाईँको माध्यमबाट भने एकजना व्यापारीले एउटा वस्तुको व्यापार गर्छ, 30-35 वर्षसम्म पनि त्यो व्यापारबाट कुनै मुनाफा हुँदैन भने त्यो व्यापारीले आफ्नो व्यापारको वस्तु परिवर्तन गर्ने कि नगर्ने? एउटा उद्योगीले उद्योग सुरु गर्छ तर 30-35 वर्षमा पनि उसलाई चाहिँ केही उत्पादन हुँदैन भनेदेखि उसको उद्योगलाई उसले पुनर्विचार गर्ने कि नगर्ने? त्यस्तै खेतीवालाले तपाईँको चाहिँ खेती लगायो, 30 वर्षमा पनि एकजना फल्दैन भनेदेखि त्यो खेती लगाउन छोडेर अर्को खेती खोज्ने कि नखोज्ने? पूर्व दलहरू जो जो हुनुहुन्छ, सङ्गठनहरू जो जो हुनुहुन्छ, यसरी चाहिँ नि हुँदैन। अघि यहाँ बताइसकियो कि इलाममा हामी सबै जुटेको हुनाले सम्मानजनक चाहिँ नि मत प्राप्त गरिएको हो। त्यसले मोटामोटी हामीले चाहिँ नि विजय हासिल गर्न नसके पनि मोटामोटी जनसमुदाय सन्तुष्ट देखिन्छ र पहिचान विरोधीहरू त्रसित जस्ता देखिन्छन्। मैले चाहिँ नि चित्त बुझेन, चित्त बुझेको छैन पटक्कै भन्नुको अर्थ चाहिँ के भने हामीले भोट माग्ने काम गऱ्यौँ, लिने काम गरेनौँ। त्यो 42वटा चाहिँ के भनेदेखि स्थानीय भेलाहरूमा मैले त्यो भनेको छु। त्यो अहिलेको यो चाहिँ नि दलाल पुँजीवादी संसदीय प्रणालीमा कि त बिजुक्सेको जस्तो भक्तपुर हुनु पर्यो, त्यस्तो पनि हाम्रो भइसकेको छैन। सङ्गठनात्मक आधार नभएको चाहिँ नि के भनेदेखि स्थानमा प्रतिस्पर्धा गर्दाखेरि भोट माग्ने प्रक्रिया एउटा हुन्छ, लिने प्रक्रिया अर्को हुन्छ। भोट लिने काम चाहिँ हामीले गरेनौँ, हाम्रो तयारी पुगेन। अबदेखि चाहिँ लिने र चाहिँ माग्ने दुइटै काम गर्नुपर्छ है साथी हो भनेर चाहिँ हिँडिएको छ। धन्यवाद।
अन्त्यमा थोरै अलिकति जस्तो पहिचान आन्दोलन अहिले चलिरहेछ, जस्तो पहिचान आन्दोलनमा प्रदेश एक सरकारले तपाईँहरूलाई बोलायो भने तपाईँहरूको निष्कर्ष यो सकिन्छ, यो आन्दोलन सकिन्छ कि अथवा के हुन्छ यसको रूप चाहिँ, कता बाटो यसको के हो त्यसपछिको?
प्रदेश एकको सरकारसँग हाम्रो माग पुरा गर्ने तागत छैन, हैसियत छैन, त्यो खुबी छैन, नैतिकता छैन। तर पनि योभन्दा पहिला दुईपटक वार्ता भयो, किन भनेदेखि वार्ता त फेरि गर्नु पर्यो बोलाएपछि। अहिले यो पछिल्लो सरकार जो चाहिँ नि अब एउटा कार्की हटेर अर्को कार्की चाहिँ आउनु भएको छ, उहाँ बेखबर हुनुहुन्छ। अब हामीले चाहिँ खोजी तलासी गर्ने चाहिँ गर्नुपर्ने भएको छ। चुनावमा गए, अब चाहिँ नि हारे, त्यस कारणले चाहिँ अब यिनको सकियो भनेको भनेदेखि चाहिँ तपाईँको चाहिँ नि जगटा उखेलिन्छ, बाँकी राख्ने कुरा हुँदैन। किनभने हाम्रो बलिदान भएको छ, लाजियाङको धेरै साथीहरू घाइते हुनुहुन्छ। अब म समेतलाई पनि अस्ति लगेर खोटाङमा एक हप्ता थुन्ने कामहरू चाहिँ बदमासीहरू गरे। यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति म चाहिँ मर्न हिँडेको थिएँ, बलिदान गर्न हिँडेको थिएँ। कार्कीजीहरू के गर्दै थिए? हिक्मत कार्कीहरू रमिता हेरेर बस्यो होइन, सचिएको पनि आधा सचिव प्रतिगमन सचिव भनेर मन्त्री हुन गएको होइन ती। त्यस कारण हिसाब चाहिँ अब हामी चाहिँ के भनेदेखि चाहिँ खोजी गरिराखेका छौँ। त त्यस अर्थमा अब हाम्रो आन्दोलन जारी रहन्छ, रहने कुरा भयो र चाहिँ नि अघि नै भनियो तपाईँको चाहिँ नि भोट लिने काममा अहिले हामी अलिक कमजोर भयौँ। किनभने सङ्घ संस्था विभिन्न चाहिँ नि अब सामाजिक संस्था विभिन्न दलका कार्यकर्ताहरू छौँ, अलिकति ढिलो भयो। तर आउने दिनको निम्ति तयारी गर्दै मलाई त के लाग्छ भने यो तेस्रो जनआन्दोलन तयारीको समितिको तर्फबाट हामीले भन्दै आएका छौँ, 84 भन्ने हुन्छ, 84 भन्दा पहिल्यै यिनको व्यवस्था भत्काइदिनुपर्छ र हाम्रो व्यवस्था ल्याउनुपर्छ। त्यो चाहिँ नि पहिचानसहितको समाजवाद हुनुपर्छ, त्यसमा लोकतन्त्र हुनुपर्छ भनेका छौँ। त्यो अनुसार होइन भनेदेखि चाहिँ नि अरू हामी छलफल गर्दै लैजान्छौँ।
यो नयाँ पार्टी बन्यो भने के तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ कि महेन्द्र डाक्टर महेन्द्र लावतीले?
होइन, त्यो व्यक्तिको विषयमा हामीले केही कुरा गरेका छैनौँ। अघि नै भन्यो, उहाँले भन्नुभयो तपाईँको चाहिँ नि अब हामीले पनि भनिसक्यौँ त्यो व्यक्तिको हकमा यसको पनि कोर्स हुन्छ। हामी भर्खर जुट्दैछौँ, जुटेर यतिमा अब हामी छलफल गर्दै धेरैसँग सल्लाह गर्नु पर्यो। तपाईँलाई पनि यहाँ आउनुहोस् भन्नु पर्यो नि त। प्रकाश चामलिङ, सम्पदा लिम्बू पत्रकार पनि हुनुहोस्, नेता पनि हुनु पर्यो, युवा साथीहरू भन्दै सबैसँग मिलाइसकेपछि मात्रै हामी त्यो तहमा पुग्छौँ र चाहिँ नि हामी राजनीतिक शक्ति निर्माण गर्छौँ। अब त्यो अब चलन चल्तीमा पार्टी नै भन्ने हो, अहिले होइन, समय लाग्छ हामीलाई।
Thank you.